चाहिँ तमुहरूका परिवारहरूलाई ल्याएर त्यहाँ अरू खेगी हाम्रो गुरुहरूका, हाम्रो जुन हामी चाहिँ सरल भाषामा पुरोहित भन्दछौँ, खेगीहरूलाई कसरी प्रशिक्षण दिने सम्बन्धमा हामीले यहाँनिर प्रशिक्षण दिने कार्ययोजना बनाएका छौँ। साथै यो परिसरभित्र हुनसक्छ हामी हाम्रो तमुहरूको एउटा के भन्छ तपाईँको
केटाहरू उता जाँदैन सघाउनु।
तमुहरू हामी गुरुङहरूको पहिरन चाहिँ चाडबाड रीतिरिवाजमा प्रयोग हुने बाजा गाजा यावत कुराहरूको चाहिँ म्युजियम जस्तो भनौँ, करेक्ट म्युजियम जस्तो हामी यहाँ राख्नेछौँ।
नलगी त भयो, पढ्ने केटीहरू मात्रै छ पुरुषै।
थुप्रै थुप्रै योजनाहरू हामीले यहाँ साकार पार्ने कुरामा हामी अगाडि बढ्नेछौँ। अब यो आजदेखि नै सुरुवात भइसकेको अवस्था हो। अघि मेयर साहबले पनि भनिसक्नु भएछ, लगभग 3 वर्षभित्रमा हामी यो पुरा गर्नेछौँ। म त यहाँ अझ पहल गरिरहेको छु, एकै वर्षभित्रमा हामी यहाँनिर यो कोइबो बनाइसक्नेछौँ भन्ने अठोट लिएको छु। र यो मेरो हातमा भर्खरै यो पहिलो परिषदबाट 10 लाख रुपियाँ हामीलाई फुङलिङ नगरपालिकाबाट अनुदान प्राप्त भएको छ। यसै गरी यो कोइबो निर्माणको लागि वास्तवमा यहाँनिर यो ठाउँमा कोइबो बनाउनु पर्छ भन्ने हुन त जग्गा हामीसँग अलि परतिर 1 रोपनी 10 आना धनमाया गुरुङज्यूले यहाँ हामीलाई दिइसक्नु भएको छ। तर अलिकति भित्रपट्टि पर्ने भएकोले गर्दाखेरि यहाँ यो ठाउँमा चाहिँ अलिकति उपयुक्त हुन्छ भनेर स्वर्गीय श्री देवीदास गुरुङज्यूको पहलमा हामीले यो जग्गा प्राप्त गरेका छौँ। हरिमाया गुरुङज्यू र जसोदा गुरुङज्यूले यो जग्गा हामीलाई 6 आना निःशुल्क उपलब्ध गराउनु भएको छ र हामीले 2 आना अलिकति थपेर 2 आना चाहिँ हामीले खरिद गरेका छौँ। यो ठाउँमा कोइबो बनाउनु पर्छ, अति उत्तम हुन्छ भनेर एउटा सोच बनाउने व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले स्वर्गवास भइसक्नु भएको छ। धरान निवासी हुन त उहाँ पहिलाको निवासी चाहिँ यहीँ हुनुहुन्थ्यो, स्वर्गीय श्री देवीदास गुरुङज्यू। उहाँले यसका लागि 1 लाख रुपियाँ प्रदान गरिसक्नु भएको छ। यसै गरी हाल धरान 8 निवासी अहिले हामीसँग उपस्थित रहनु भएको छ जितबहादुर गुरुङज्यू, उहाँले 1 लाख रुपियाँ पनि प्रदान गरिसक्नु भएको छ। यसै गरी दिपेन गुरुङ जो इटरीमा बस्नुहुन्छ, स्थानीय पुरानो वासी चाहिँ यहीँ हाम्रो भानु स्कुल मास्तिरको हो, उहाँले पनि 50,000 दिइसक्नु भएको छ। यसै गरी विक्रम गुरुङ हाल हङकङमा हुनुहुन्छ, उहाँको आमा यहीँ रहनुभएको छ, हाम्रो धनमाया गुरुङज्यू। दाजु पनि यहीँ रहनुहुन्छ, हाम्रो काजीमान गुरुङज्यू जो स्यालो तमु सङ्घको अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले पनि 1 लाख रुपियाँ हामीलाई प्रदान गरिसक्नु भएको छ। दिलीप गुरुङ जो मेरो माइला काकाको दाजु हुनुहुन्छ, ए माइला काकाको छोरा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, 50,000 प्राप्त भइसकेको छ। यसै गरी दिपेश गुरुङ हाम्रो चाहिँ कोषाध्यक्षको भाइ माइला अहिले मकाउमा हुनुहुन्छ, उहाँले पनि 50,000 हामीसँग प्राप्त भइसकेको छ। यसै गरी हामीसँग यो कोइबो निर्माणको लागि नै चन्द्रबहादुर गुरुङ रु 1,01,111। ठेगाना कहाँ पो थाहा भएन मलाई, चन्द्रको हो, मलाई चाहिँ नाम हाल्यो कि यहाँ।